मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि भइसकेको छ। र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का दिइएको छ। एकजनाले 10 गुणा बढायो, अर्कोले 5 गुणा बढायो र तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो र उसलाई कडा डाँट भयो। उसले अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको बेवास्ता गर्यो। यो दृष्टान्तको शीर्षक यही नै छ, कथाको निचोड यही नै छ। तपाईँ र मैले त्यसलाई सुनको सिक्काको रूपमा हेर्न पर्छ। के छ हाम्रो जीवनमा जो हामीले सुनको सिक्काको रूपमा हेर्न सक्छौँ? सुनको सिक्का एकजनाले चलायो, 10 गुणा बनायो, त्यसलाई प्रयोगमा ल्यायो, त्यसलाई लगानी गर्यो, अर्कोले पनि गर्यो, 5 गुणा बढायो। तर तेस्रो मान्छेले चाहिँ डराएर पोको पारेर थन्काएर राख्यो। धेरै मानिसहरूको अवस्था तेस्रो मान्छे जस्तै छ। परमेश्वरले तपाईँ र मलाई केही न केही दिनुभएको छ। लगानी नगरिकन केही पनि पाइँदैन जीवनमा। के पाइन्छ लगानी नगरिकन? खेतमा तपाईँले बिउ नरोपिकन फसल पाउनुहुन्छ? काम नगरिकन घरमा सुतेर बस्यो भने तपाईँले अन्न पाउनुहुन्छ? तपाईँले केही नगरिकन तपाईँको जीवनमा केही पनि हुँदैन। तपाईँले केही न केही गर्नै पर्छ। अनि मुख्य कुरा लगानी हो। जब तपाईँ र मैले लगानी गर्छौँ तब मात्र प्रतिफल पाउँछौँ, नभए त हाम्रो हात रित्तो हुन्छ। आज संसारमा मान्छेहरू लगानी नगर्ने मान्छेहरू भिख मागेर हिँडिरहेका छन्। जसले सुनको सिक्का पाएर पनि लगानी गरेन, पोको पारेर राखे। आज पनि धेरैले आफ्नो जीवन चाहिँ पोको पारेर राख्छन्। तपाईँको सुनको सिक्का के हो तपाईँको जीवनमा? तपाईँले पाएको समय चाहिँ सुनको सिक्का हो। तपाईँले पाएको समय चाहिँ एउटा सुनको सिक्का जस्तै हो। समय खेर फाल्न भएन, समयलाई पोको पारेर एकातिर थन्काउनु भएन। समय भन्ने समय हो। हामीहरूको 3 दिनको कार्यक्रम हुन्छ, यसको एउटा समय छ, त्यो समय तालिका अनुसार हामी हिँड्छौँ। प्रचार गर्न त मलाई पनि मन छ 1 घन्टासम्म, तर के गर्ने, उहाँले घटाएर 15 मिनट पारिदिनु भएको छ। कति मन दुखिरहेछ त्यो भोलि भन्नु होला। तर समय चाहिँ मूल्यवान छ।
मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि भइसकेको छ।
सुन जतिको मूल्य जसरी हुन्छ, समयको पनि मूल्य छ।
र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का दिइएको छ।
समयलाई जसले बेवास्ता गरेको छ, आज रोएर आफ्नो खाटमा बसिरहेको छ। समयलाई जसले बेवास्ता गरेको छ, त्यो मान्छेहरू अहिले भिख माग्ने भइरहेका छन्। समय छँदा नै बाइबलले भन्छ हरेक कुराको लागि समय छ।
एकजनाले 10 गुणा बढायो, अर्कोले 5 गुणा बढायो र तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो र उसलाई कडा डाँट भयो।
समय छँदा नै बिउ रोप्नुपर्छ, समय छँदा नै हामीले कटनी गर्नुपर्छ। यदि समयमा जे गर्नुपर्ने हामी गर्दैनौँ भने हाम्रो जीवनमा नोक्सान हुन्छ।
उसले
कल्पनाको पछि कुद्नेहरू रित्ता हात मात्रै हुन्।
अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको बेवास्ता गर्यो।
तपाईँ र म कल्पनामा कुद्नको निम्ति परमेश्वरले सिर्जिनु भएको होइन, तर जीवन चाहिँ हामीलाई एउटा सुनको सिक्का जस्तै दिनुभएको छ।
यो दृष्टान्तको शीर्षक यही नै छ, कथाको निचोड यही नै छ। मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि भइसकेको छ।
यो जीवन मैले जुन पाएको छु यो सुनको सिक्का हो, पुरानो भइसकेको छ, तर पनि यो सुनकै सिक्का हो।
र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का दिइएको छ।
तपाईँको जीवन चाहिँ सुनको सिक्का हो। यसलाई तपाईँले लगानी गर्नुपर्छ। तपाईँसित भएको ज्ञान सुनको सिक्का हो, तपाईँसित भएको धन स्रोत सुनको सिक्का हो, सेवाको अवसरहरू पनि सुनको सिक्का हो।
एकजनाले 10 गुणा बढायो, अर्कोले 5 गुणा बढायो र तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो र उसलाई कडा डाँट भयो।
त्यसलाई तपाईँले सुनको सिक्काको रूपमा तपाईँले जीवनमा लिनुपर्छ।
उसले अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको बेवास्ता गर्यो।
तपाईँ मसित साँच्चीकै सुनको सिक्का छैन होला, तर हामीसित जीवन सुनको सिक्का जस्तै बहुमूल्य जीवन छ।
यो दृष्टान्तको शीर्षक यही नै छ, कथाको निचोड यही नै छ।
सुनको सिक्का जस्तै समय हामीसित छ। हामीले पाएको ज्ञान सुनको सिक्का जस्तै छ। हामीसित धन स्रोतहरू सुनको सिक्का जस्तै छ। परमेश्वर भन्नुहुन्छ, जे तिमीसित पाएका छौ त्यसलाई प्रयोग गर, बढाऊ, परमेश्वरको महिमा गर। मोशाले पनि भने मसित केही पनि छैन। परमेश्वरलाई झोक चल्यो, तेरो हातमा के छ? के छ? ए लौरो छ। केही न केही त छ नि तपाईँको जीवनमा। तर तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्न भने, त्यसलाई तपाईँले बहुमूल्य ठान्नुहुन्न भने तपाईँ चाहिँ पङ्गु जस्तै बन्नुहुन्छ, जुन पङ्गुले चाहिँ डराएर लुकाएर राखेको थियो।
मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि भइसकेको छ।
परमेश्वरले हामी तपाईँ फलेको फुलेको चाहनुहुन्छ।
र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का दिइएको छ।
आमेन। म धेरै हल्ला गर्दिनँ, चिन्ता नगर्नु होला। हाम्रो शिक्षाहरू चाहिँ हल्लासित जोडिएको छैन। हाम्रो शिक्षा चाहिँ हृदयसित, परमेश्वरको वाचासित जोडिएको छ।
एकजनाले 10 गुणा बढायो, अर्कोले 5 गुणा बढायो र तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो
परमेश्वरले तपाईँ र म फलेको फुलेको चाहनुहुन्छ। उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ।
उसलाई कडा डाँट भयो।
परमेश्वरले हामीलाई सोध्नुहुन्छ, मैले दिएको जीवनबाट तिमीले के गर्यौ?
उसले अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको बेवास्ता गर्यो।
त्यो मालिकले, त्यो शासकले नोकरहरूलाई सोध्यो, तैँले मैले दिएको सिक्काबाट तिमीले के गर्यौ?
यो दृष्टान्तको शीर्षक यही नै छ, कथाको निचोड यही नै छ।
एउटाले भन्यो मैले 10 गुणा बनाएँ, अर्कोले भन्यो म 5 गुणा बनाएँ, अर्कोले भन्यो म त डर लाग्यो पोको पारेर राखिदिएँ। परमेश्वरले एक दिन तपाईँलाई सोध्नुहुन्छ, मैले दिएको जीवनबाट तिमीले के गर्यौ? तपाईँको जवाब के छ?
खोइ प्रभु, म त के गर्नु, पढेको पनि छैन, लेखेको पनि छैन।
त्यो तेस्रो मान्छेलाई त्यो शासकले के गर्यो? के गर्यो? जवाब तपाईँसित छ। परमेश्वरले तपाईँ र मसित के गर्नुहुन्छ यही जीवनमा प्रमाणित हुन्छ। मैले दिएको सेवाको अवसर कसरी प्रयोग गर्यो? कति सेवाको अवसरहरू छ, हामीले नदेखेको जस्तो गर्छ, फोहोर देख्यो भने नदेखेको जस्तो गर्ने, कसैलाई सहायता गर्ने नदेखेको जस्तो गर्ने। मैले दिएको प्रतिभा लुकायो कि चलायो, पोको पारेर राख्यो? हितोपदेश 28:19 भन्छ, कल्पनाको पछि लाग्नेहरूको खेत रित्तो हुन्छ, भोके हुन्छ भन्ने आशा। परिश्रम गर्ने मान्छेलाई परमेश्वरले इनाम दिनुहुन्छ। आमेन। सुनको सिक्का भनेको चाहिँ त्यो सुनको सिक्कालाई टल्काएपछि मात्रै सुन जस्तो देख्छ, नभए सुनको सिक्का पितल जस्तो भन्छ। हो कि होइन? ल भन्नु त, कसै घरमा छ सुन? नभन्नुहोस् है कति तोला छ। त्यसलाई त्यसै राख्यो भने चाहिँ त्यो पितल बराबर हो, तर जब टल्काउनुहुन्छ बल्ल त्यो सुन हो भन्ने हुँदो रहेछ। तपाईँको जीवन, मेरो जीवन परमेश्वरले जे दिनुभएको छ त्यसलाई टल्काउनु भएन भने, घोट्नु भएन भने हामी चाहिँ बिस्तारै हुन्छ। अनि कति मान्छेले के भन्छन् भने म डराएँ, विश्वास चाहिन्छ। तपाईँ र मेरो जीवनलाई अविश्वास, शङ्का र डरले चाहिँ बाँधेर राखेको छ, हामीलाई अगाडि बढ्न दिँदैन। अविश्वासले हुन्छ र
मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि
होला र।
अविश्वास।
भइसकेको छ र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का
परमेश्वरको वचन सब विश्वासले भरिएको छ। विश्वास गर्नेहरूको निम्ति सब कुराहरू सम्भव छ। तर हामी भन्छौँ
खै के गर्नु, म कमजोर छु,
दिइएको छ। एकजनाले 10 गुणा बढायो,
त्यसपछि
म सानो छु,
अर्कोले 5 गुणा बढायो र
त्यसपछि
म के गर्न सक्छु,
तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो र उसलाई
नेपालीहरूले भन्ने चाहिँ के हो?
पैसा छैन।
कडा डाँट भयो। उसले
त्यही हो। कुन दिन आउँछ? माथिबाट बादशाह खस्छ।
अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको बेवास्ता गर्यो।
मैले पनि सानोमा पैसा दिनुहोस् पैसा दिनुहोस् भनेको एक दिन परमेश्वरले म पठाउने लागेको छु है, टाउको जोगाएर राख भनेर भन्नु।
यो दृष्टान्तको शीर्षक यही नै छ, कथाको निचोड यही नै छ।
किनभने झाऱ्यो भने त तँलाई नै झार्न खोज्छ, अनि तेरै माथि झाऱ्यो भने त तेरो टाउकोमा पर्छ।
मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि भइसकेको छ र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का दिइएको छ।
तेरो टाउकोमा परेपछि म चाहिँ बाँकी छैन। त्यस कारण मैले भने तपाईँको बाक्सा माथि नै राख्नुहोस्, म भोलि आफ्नो काम चलाउँछु। विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ।
एकजनाले 10 गुणा बढायो, अर्कोले 5 गुणा बढायो र तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो र उसलाई कडा डाँट भयो।
विश्वासले मात्र तपाईँ काम गर्नुपर्छ। डराउने मान्छेले के भन्छ? बाहिर भूत छ भन्छ। डराउने मान्छेले के भन्छ? बाहिर सिंह छ भन्छ। डराउने मान्छेले, अविश्वास गर्ने मान्छेले, शङ्का गर्ने मान्छेले भन्छ
उसले अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको बेवास्ता गर्यो।
परमेश्वर यहाँ हुनुहुन्न।
यो दृष्टान्तको शीर्षक यही नै छ, कथाको निचोड यही नै छ।
विश्वास गर्नेहरूको निम्ति सबै कुराहरू सम्भव छ।
मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि भइसकेको छ र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का दिइएको छ।
हीन भावनाले ग्रसित तपाईँहरू म तपाईँलाई यहाँ ल्याइएको छ। यो 3 दिनको सेवाले तपाईँको जीवनमा एउटा सुनको सिक्कालाई चम्काउने मौका दिइरहेको छ।
एकजनाले 10 गुणा बढायो, अर्कोले 5 गुणा बढायो र तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो र उसलाई कडा डाँट भयो।
तपाईँको जीवन सुनको सिक्का हो। मलाई टुल्लु टुल्लु नहेर्नुहोस्। यदि मेरी बातों को आप समझ नहीं रहे हैं तो मैं हिंदी में भी आपको समझा सकता हूँ, उर्दू भी चाहिए तो कोई तो बता दूंगा। इंग्लिश उतना आता नहीं, हमारे भाई लोग बाद में इंग्लिश में भी आपको बताएंगे।
उसले अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको बेवास्ता गर्यो।
लेकिन आपका जीवन एक सोने का सिक्के के बराबर है।
यो दृष्टान्तको शीर्षक यही नै छ, कथाको निचोड यही नै छ।
इसको कुछ करना है, इसको आपको लगानी करना है, इसको आपको प्रयोग करना है, इसको आपको चमकाना है।
मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि भइसकेको छ र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का दिइएको छ।
इसके लिए आपको विश्वास में आगे बढ़ना है। हमारा ये जो सभा है इसके अंदर हमारी बातें विश्वास के ऊपर टिकी हुई है। हम कोई भी सांसारिक तर्कों को लेकर के हमारी बातों को यहाँ प्रस्तुत नहीं कर रहे हैं।
एकजनाले 10 गुणा बढायो, अर्कोले 5 गुणा बढायो र तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो र उसलाई कडा डाँट भयो।
हम विश्वास की बातों पर लेकर हम यहाँ अपनी बातों को प्रस्तुत करते हैं। हमारी जो भी शिक्षाएं हैं, हमारी जो भी बातें हैं, आप जो सुनेंगे, यदि आप विश्वास नहीं करते हैं तो आप खाली हाथ आए हैं और खाली हाथ वापस जाएंगे।
उसले अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको बेवास्ता गर्यो।
और हम ये नहीं चाहते हैं।
यो दृष्टान्तको शीर्षक यही नै छ, कथाको निचोड यही नै छ।
हमने आपको सुसज्जित करने के लिए बहुत सारा प्रयत्न किया है। हमारे कुछ लोग बहुत सारे दिनों से आपके यहाँ आने के लिए बहुत इंतजार किए हैं, बहुत सारा इंतजाम उन्होंने किया है।
मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि भइसकेको छ र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का दिइएको छ।
और हम चाहते हैं कि आप 60 लोग नहीं हैं, प्रभु यीशु ने तो सिर्फ 12 लोगों को लिया था, लेकिन आप 60 लोगों को यहाँ बुलाया गया है एक मकसद के साथ कि आपके जीवन में जो सोने का सिक्का है उसको आप लपेट कर कपड़ों में मत रखिए।
एकजनाले 10 गुणा बढायो, अर्कोले 5 गुणा बढायो र तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो र उसमा कडा डाँट भयो।
अविश्वास, अंधविश्वास और शंका और डर के मारे अपने जो योग्यताएं हैं, परमेश्वर ने दी हुई जो बुलावट है, उसको आप कपड़े से लपेट कर मत रखिए।
उसले अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको व्यवस्था गर्यो। यो दृष्टान्तको शीर्षक यही नै छ, कथा पनि यही नै छ।
ये 3 दिन आपको जितना चमकाना है चमकाइए। बार बार पेशाब करने मत जाइए, मैं जानता हूं बहुत को बहुत मुश्किल हो जाएगा, समझ में नहीं आएगा, बहुत सारी बातें ऊपर ऊपर चले जाएंगे, ऐसा लगेगा कोई बुद्ध एयर का फ्लाइट ऊपर से घूम रहा है। फिर भी अपने आप को कहिए, प्रभु समझ दीजिए मुझको। बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस् है, प्रभु मलाई समझ दिनुहोस् भने आफैलाई तपाईँले एउटा मौकाको रूपबाट यो समयलाई लिनुहोस् भन्ने म चाहन्छु। सुनको सिक्का यो सत्यता हो। हाम्रो जीवनमा परमेश्वरले सुनको डल्ला दिनुभएको छैन, तर उहाँले एउटा बहुमूल्य सुनभन्दा पनि बहुमूल्य जीवन दिनुभएको छ। आमेन।
आमेन।
माझा माझामा अलिकति जिउँदो छु भन्ने पनि बताउनुहोस्, तर धेरै हल्ला होइन है। हामी हल्लामा विश्वास गर्दैनौँ, हामी चाहिँ सेवा र काममा विश्वास गर्दछौँ। तपाईँ र म हीन भावनाले ग्रसित हामी हुनु हुँदैन। हीन भावना के हो? मान्छे डराउने। हीन भावनाले मान्छे ग्रसित भएपछि मान्छे डराउँछ। मोसाले भन्यो मैले सक्दिनँ, हीन भावनाले ग्रसित भयो। भेडा चराउने मान्छेले के सक्छ? मोसा पक्कै पनि पहिला दरबारमा थियो होला, तर त्यो भेडा चराइरहेको थियो नि। त्यो भेडा चराउने मान्छेले के गर्छ? त्यस्तो लाखौँ इजरायलीहरूलाई नेतृत्व दिन सक्छ? प्रभु म त सक्दिनँ। तपाईँ पनि आफ्नो गाउँमा त्यस्तै होला, धेरै पढे लेखेको हुनुहुन्न होला, कति कुरामा कमजोर हुनुहुन्छ होला, जीविका चलाउनु सङ्घर्ष होला, भन्ने होला। तर आजको यो वचनले भन्छ तपाईँसित एउटा बहुमूल्य सुनको सिक्का परमेश्वरले दिनुभएको छ। यसलाई तपाईँले प्रयोग गर्नुपर्छ, यसलाई चलाउनुपर्छ। तपाईँको जीवनमा परमेश्वरले एउटा बोलावट दिनुभएको छ। तपाईँ मामुली मान्छे भएको भए तपाईँ यहाँ आउने हुनुहुन्थेन, तर परमेश्वरले तपाईँलाई एउटा उद्देश्यमा यस ठाउँमा तपाईँलाई ल्याउनु भएको छ, तपाईँको जीवनलाई निर्माण गर्नलाई, तपाईँभित्र भएको बोलावटलाई पुरा गर्नको निम्ति परमेश्वरले मात्र तपाईँलाई सहायता गर्नुहुन्छ, अरू कसैले होइन। हामी तपाईँभित्र भएको त्यो सुनको सिक्काहरू टल्काउनुको निम्ति तपाईँलाई 3 दिनको समय दिन्छौँ। यहाँ शिक्षाहरू हुनेछ। कति व्यक्तिहरूले आफूलाई समर्पित गरेर स्वयंसेवकको रूपमा तपाईँको माझमा मलाई सेवा गर्नलाई उहाँले आफ्नो बहुमूल्य समय दिइराख्नु भएको छ। तपाईँ र मैले यी सबै कुरा सुनेर हाम्रो जीवनमा भएको परमेश्वरको बहुमूल्य सुनको सिक्काभन्दा पनि बहुमूल्य जीवन, उहाँको बोलावटलाई, हामीभित्र भएको योग्यतालाई, हामीभित्र भएको दर्शनलाई हामीले चम्काउन सकौँ। परमेश्वर भन्नुहुन्छ, विश्वासले काम गर, म तिम्रो साथमा छु। आमेन। सेवा नगर्ने विश्वास मृत हुन्छ। बाइबलले स्पष्ट बताएको छ, सेवा गर्ने जीवन हो, परिवर्तन ल्याउने जीवन हो, अनि जिम्मेवारीपूर्ण जीवन हो। हाम्रो जिम्मेवारी पनि छ। तपाईँ र हामी यहाँ एउटा प्रतिनिधिको रूपबाट हामी यहाँ आएका छौँ। हाम्रो जिम्मेवारी छ समयमा यहाँ आउने, समयमा यहाँ बस्ने, समयमा अनुशासित भएर आफ्नो काम गर्न सक्ने। तपाईँले आफ्नो जिम्मेवारीलाई यहाँ तपाईँले वहन गर्न सक्नुहुन्न भने तपाईँ आफ्नै गाउँमा गएर तपाईँले केही पनि गर्नुहुन्न। तपाईँ 10 बजीसम्म सुत्नुहुन्छ, उठ्नुहुन्छ, डुल्नुहुन्छ, खानुहुन्छ, काम गरेँ भन्नुहुन्छ। जिम्मेवारीलाई चाहिँ तपाईँ र मैले याद गर्नुपर्छ। त्यो मान्छे डरायो पनि, दोस्रो कुरा त्यो मान्छे अल्छी पनि थियो। अल्छी मान्छेहरू डराउँछ, मेहनती मान्छेहरू डराउँदैन। असफलतासित डराउने होइन।
मानिसले चाहिँ सुन जम्मा गरेर राख्ने चलन पनि भइसकेको छ र यो उखान आज पनि हाम्रो जीवनको लागि सान्दर्भिक छ, किनभने त्यो तीनजनालाई चाहिँ सुनको सिक्का दिइएको छ।
त्यो मान्छे डरायो, ओ मैले गरेन, त्यो नाच्नु फेरि मलाई के बनाउँछ बनाउँछ। परमेश्वरले तपाईँ र मलाई धरतीमा लगानी गर्नलाई एउटा बोलावट दिनुभएको छ, त्यो मैले लगानी गर्नुपर्छ।
एकजनाले 10 गुणा बढायो, अर्कोले 5 गुणा बढायो र तेस्रोले चाहिँ डराएर लुकाएर राख्यो र उसमा कडा डाँट भयो।
परमेश्वरको काम गरिरहेका, परमेश्वरले चाहिँ काम गरिरहेको मान्छेलाई प्रयोग गर्नुहुन्छ है।
उसले
उहाँले चाहिँ मत्तीलाई बोलावट गर्नुभयो।
अवसरलाई गुमायो र आफ्नो जिम्मेवारीको बेवास्ता गर्यो।
के गरिरहेको थियो मत्तीले? कर उठाइरहेको थियो, हो। त्यस्तै उहाँले हरेक मान्छेलाई, जोनलाई बोलावट गर्नुभयो, चाहिँ के गरिरहेको थियो?
यो दृष्टान्तको शीर्षक यही नै छ, कथा पनि यही नै छ।
काम गरेको मान्छेलाई परमेश्वरले बोलाउनुहुन्छ, सुतेको मान्छेलाई बोलाउनु हुन्न। यहाँ कोही मान्छे सुत्यो भने त्यसलाई चाहिँ 300 रुपियाँ फाइन छ, त्यो अरूले नबुझ्ला। यदि कोही आदमी हमारी शिक्षा के इन क्लासों में सोता है तो उसको 300 रुपये फाइन लगेगा, समझ रहे हैं? त्यो तयार रखिएगा। परमेश्वरले काम गरिरहेको मान्छेलाई प्रयोग गर्नुहुन्छ, सुतेको मान्छेलाई परमेश्वरले प्रयोग गर्नुहुन्न। नचल्ने गाडी जस्तै नचल्ने विश्वास पनि काम छैन त्यसको। 5जना राखेर जिन्दगीभरि मादल ठटाएर म चर्चको पास्टर भनेर हिँड्नु पनि लाज लाग्दैन? कमसेकम 15जना त हुनु पर्यो नि त, होइन? परमेश्वरले काम गर्ने मान्छेलाई चाहिँ प्रयोग गर्नुहुन्छ। तपाईँ र म क्रियाशील हुनुपर्छ। हाम्रो विश्वासमा, हाम्रो बोलावटमा परमेश्वरले सहायता गर्नुहुन्छ। लुकाउने होइन, तर प्रयोग गर्नुपर्छ। आमेन। हामी लुकाउँछौँ नि, कति कुरा लुकाउँछौँ। रोक्ने होइन, प्रयोग गर्ने हो। त परमेश्वरले भन्नुहुनेछ, असल, योग्य, विश्वासयोग्य सेवक। परमेश्वरले तपाईँ र मलाई रित्तो बनाउनु भएको छैन। हामी सबै गरिब पृष्ठभूमिबाट आएका छौँ। कोही यहाँ दादाहरू राजदरबारमा जन्मेका दादाहरू हामी छैनौँ, होइन? ढिँडो, मकैको ढिँडो, कोदोको ढिँडो फापर खाएर हामी हुर्केको मान्छेहरू हौँ। अझ पनि हामी सङ्घर्षमै हुन्छौँ, तर हामीसित जे छ त्यो चाहिँ परमेश्वरलाई हामी समर्पण गर्छौँ। किनभने परमेश्वरले जब हामीसित भएको कुराहरूलाई छुनुहुन्छ त्यहाँ आश्चर्य कर्म हुन्छ, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। तपाईँ मैले भन्न सक्छौँ, मेरो जीवनमा पाएको मैले अवसरहरू प्रभु तपाईँको निम्ति म समर्पित गर्छु, मेरो प्रतिभा सबै कुराहरू तपाईँको हातमा राख्छु। आमेन।